आजको भिडियोमा मैले मेरो सबै टिम मेम्बरहरूलाई जङ्गलमा रहेको खोलामा लिएर गएर पुरै अर्ग्यानिक स्टाइलमा माछा छोप्नेवाला छु।
ओए भाउजूले नि ओए
ओए ओए
रुक रुक रुक, नचल नचल।
है हामीले माछा र गङ्गटा त मस्त तरिकाले धेरै नै पाएका थियौँ, तर सबैजनाले जुगा टालेर बिजोगै बनायो।
ओए कस्तो गहिरो चोक्ने यार।
ओए जुगा टालेको त ओए यो त नफाल आची निकालिदिन्छु कि।
दाइ!
आज हामीले जे जति माछा र गङ्गटाहरू छोप्नेछौँ त्यो सबैलाई हामीले त्यही खोलामा पकाएर खानेवाला छौँ। ल है त साथीहरू, आजको भिडियोको आनन्द लिगौँ। Alright guys, welcome to my YouTube channel and another challenge video. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। सो हजुरहरूको चाहिँ धेरै कमेन्ट आएको थियो कि फिसिङ भ्लग चाहियो, फिसिङ च्यालेन्ज, फिसिङ च्यालेन्ज, खोलामा गएर माछा मारेको भ्लग हाल्न पर्यो है यताउता भनेर कमेन्ट गर्नुभएको थियो नि त। सो त्यसैले आज चाहिँ हामी चारजना मात्र नभएर भाइ पनि छ, अर्को भाइ पनि छ, अनि मेरो दाइ पनि छ। ठ्याक्कै सातजना चाहिँ हामी माछा मार्न जाँदैछौँ। सो खोला चाहिँ हो, अहिले यहाँ देखा त बाबु, खोला देखाइदियो। अहिले यहाँ पानी छैन। अब यस्तो माथि घर, अब पानी नभएकोमा कसरी माछा मार्ने भनेर सोच्नु होला। माछा मार्ने भन्दा नि हामीले चाहिँ माछा छोप्ने गर्छौँ। हामीले झुल लिएर आएको छौँ, झुलले छोप्ने। अब छोपिसकेपछि त मारिहालिन्छ मार्न त, तर एक हिसाबले भनौँ क्याचिङ भनौँ न, क्याचिङ होइन फिस क्याचिङ च्यालेन्ज या फेरि समथिङ केही न केही हुन्छ। अनि या यो खोला चाहिँ कस्तो खाले छ भने राति पानी आयो भने सररै बाढी आइदिइहाल्छ। राति पानी आएन या त अनि त्यहाँ त्यो आइरह नि बाढी, त्यो बाढी आइरहेको छ। अनि दिनभरि घाम लाग्यो भने त्यो पानी सबै सुकिदिन्छ क्या, पुरै खुलित्तै हुँदै हुँदैन पानी। त्यो यहाँ चाहिँ उतासम्म पानी छैन, त्यहाँ देखाइँदैन। अहिले देख्नुभयो होला त्यहाँ पानी छैन, फेरि यहाँ पानी छ क्या। यो खोला यस्तै खाले खोला छ कि यो पुरै त्यो धेरै बालुवाहरू भएको भएर सोसिहाल्छ क्या यहाँको पानी। अनि हामी चाहिँ मासतिर मासतिर जान्छौँ, मासतिर मासतिर चाहिँ पानी छ। अनि हाम्रो गाउँको कुकुरहरू चाहिँ एउटा ऊ काली सेते, उता यिनीहरू दुईजनाको छोरी ऊ त्यहाँ आइरहेछ।
त्यो पछाउने हामीलाई,
ऊ आयो ऊभन्दा पछाडिको फेरि है।
हामीलाई पछाउँछ के, खान दिन्छौँ नि त हामीले। हामी छोड्दै छोड्दै जहाँ जाने होइन पछि पछि आउँछ।
Let's go guys, let's go. आजको चाहिँ एकदमै वाइल्ड एडभेन्चर टाइप भ्लग हुनेवाला छ। च्यालेन्ज भनौँ न एक हिसाबले, भ्लग त नभनौँ, च्यालेन्ज पनि नभनौँ, भिडियो भनौँ नर्मली है। जे हुन्छ हजुरहरूलाई प्रत्यक्ष देखाउनेवाला छौँ। माछा छोप्छौँ, माछा छोपेर हाम्रो माछा धेरै नै पऱ्यो भने चाहिँ हामीले यहीँ नै पकाएर खान्छौँ। हजुरहरू हेरिराख्नुहोस् होला है त। ओके साथीहरू, हामी चाहिँ खोलै खोला जाँदैछौँ। दाईहरू आउँदै होला भनेर चाहिँ हामी बिस्तारै हिँडिरहेको छौँ, किनभने एकैचोटि भेटेर जानुपर्छ। हामीले आउँदाखेरि ग्यास नै ल्याउनु बिर्सेछ क्या। सो दाईहरू पनि आइसक्यो।
चेपाडा कत्रो
खाना त तैँले
यही त चिर्यो।
किन दे होइन, यहाँ होइन क्या,
दाइ माछा उही माछा
माछाको माछा होइन त्यो, माछाको बच्चा हो।
माछाको बच्चा हो। ए माछाको बच्चा चाहिँ यहाँ बस्छ अनि माछाहरू चाहिँ
फिस, ओइ फिस भन्, फिस माछा, फिस फिस फिस, नोट माछा, फिस फिस, फिसको बेबी, फिसको बेबी,
फिसको बच्चा हो कि? फिस चाहिँ फिसको बच्चाहरूलाई चाहिँ यहाँ बस्छ अनि फिसको बच्चाहरू यहाँ बस्छ, फिसको बेबीहरू चाहिँ यहाँ बस्छ अनि माथि चाहिँ फिसको आमा बाबाहरू बस्छ होइन।
mother and father. Let's go guys. अब चाहिँ हामी बल्ल माछा चाहिँ छोप्नलाई सुरु गर्छौँ। अब हामीसँग इक्विपमेन्ट भनेको त्यही उस मात्र छ, छोप्नको लागि जाली मात्र छ हामीसँग।
जाली
जाली छ, झुल भनौँ न, झुल। जाली पनि फेरि माछा समात्ने जाली होइन, यस्तरी फाल्नेवाला होइन के, अर्ग्यानिक पाराको पुरै शुद्धरी लाग्छ नि, मच्छरदेखि सावधान भएर।
झुल
अब चाहिँ माछालाई चाहिँ हामीले सावधान हुनुपर्छ। अब सबै यहाँ टक्क हेर्दैछौँ के हाल्छ तलतिर हेर्दा।
यस्तो भन्दा उही उही
तर समस्या के भयो भने यहाँ अगाडि आइसकेको छ कि मान्छेहरूले माछा छोपेर गइसकेको जस्तो हो क्या।
कत्रो ठुलो सर्प भएको सर्प भएको रे
माछा भनेर हात हालेको त सर्प पनि निस्क्यो अरे क्या।
माछा अलि ठुलो ठुलो माछा थियो
होइन, अलि हाम्रो यो बल्ल खोला त मेन सुरु नै भएन क्या, अहिले एउटा सानो गङ्गटे ठुलो गङ्गटे जाने बाटो भनेर छ क्या, त्यहाँदेखि चाहिँ बल्ल सुरु हो क्या हाम्रो यो जुन हुन्छ नि जङ्गल, जङ्गलको खोलामा छौँ क्या हामी।
यो नि एउटा खोला कोही गङ्गटे पाए
यहाँ गङ्गटे खोला किन भनिन्छ भने यहाँ गङ्गटाहरू पाइने धेरै भएर। सो हामी पहिला गङ्गटा हेरौँ, गङ्गटा माछा छोपौँ पहिला त, माछा हेरौँ, माछा सँगसँगै गङ्गटा पनि मिलेला। अब भाउजूले उता झुल थाप्यो त, यहाँबाट धबा माछा धबा, उही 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 माछा धबा, बाबुले धबाउँछ अरे क्या, ल धबा बाबु।
झगडा न छे सु सु
चेक धबा धबा माछा धबा भनेको त चे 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 गर्छ त।
बिहान हुनुभन्दा अगाडि झनै कस्तो गरेर थियो।
अँ त्यहाँ माछा अँ क्या झुल थाप्यो त्यहाँ, उता उता छ उता उयो उता माथितिरबाट अहिले माथि चाहिँ उता पल छ यार, सर्पको डर हुन्छ यार यस्तो यस्तो पलमा चाहिँ होइन।
यताबाट धमाउ न, यताबाट धमाउ दाइ। कति धेरै माथि न
कत्रो ढुङ्गामा त फेरि सर्लक्क मिलेको फेरि त्यतातिर अलिकति रिस्क हुन्छ।
उही त्यहाँ त छ, त्यहाँ त उस जाने ठाउँै छैन कि।
बिलहरूमा हेर्ने होइन, यस्तो बिल हुन्छ नि पलहरू छ नि,
लौरी छ एउटा हान्नलाई।
छ नि उता।
त्यत्रो धेरै लौरी लौरी आउँछ जङ्गलै भएर।
यतिकै यसरी हाँस्दै गर्दै गयो अरे नि।
हेर्नु न कस्तो सही है, यस्तो घना जङ्गल छ हाम्रो। मान्छेहरू कमेन्ट गर्छ मकैबारीमा गएर बसेर त चितवनमा जङ्गल कहाँ छ भनेर कमेन्ट गर्छ। चितवनमै त जङ्गल छ, चितवन राष्ट्रिय निकुञ्ज थाहा छैन? गैँडाहरू आउने हात्तीहरू हुने कहाँ हो त? बाघले मान्छे खाएको कहाँ हो त? हाम्रै चितवनमा हो। सो यहाँ चाहिँ अहिले माछा कमिलाले टोक्दिहाल्यो।
ढुङ्गा त मार्ने तरिका।
उयो कत्रो खालको छ त्यहाँ त हिलो हिलोहरू
माछा पऱ्यो होला।
है। अब हामीले यस्तै तरिकाले छाप्न लाग्यो भाइ साथीहरू। अब के गर्ने त, अब माछा पऱ्यो भइगयो। अँ अर्ग्यानिक स्टाइल हो नि त पुरै पुरै।
गर न।
हामीले त अर्ग्यानिक स्टाइलमा माछा थाप्न लाग्यो कि, माछै पर्दैन त। कमिलाले टोकेर यार खुट्टामै भरे यार।
भएर त बरु यसरी
ओए के हो यार, पुन्टीले त तेरो सुँगिरह त ढाड। Let's go guys, let's go दाइ। तेरो खुट्टा उसो होला नि फेरि, नआउँदा नि त नि, छोड्दे। एउटा माछा पऱ्यो नि मेरो लागि धन्य हो प्रभु भन्थेँ मैले यार। ओपनिङ होस् कि ओपनिङ होइन, ओपनिङ यत्रो ठुलो माछा होस् त, यत्रो भट्टी ल
उचालमै अहिले परेको कि परेन थाहा हुन्छ नि त।
होइन
मरेर किचेर।
खिचेर मरिरे माछा भयो त।
उठाम
यसरी उठाउँ त एकचोटि, ढुङ्गा ढुङ्गा हटा न पहिला, नपऱ्यो नि केही भएन, फेरि ट्राई गरौँ ल।
परेछ जस्तो लाग्छ।
फर्स्ट ट्राईमा के भयो त, पहिलो ट्राई हो नि त यो हाम्रो।
आयो
पऱ्यो क्या, यत्रो ठुलो भोटि भयो पऱ्यो।
पऱ्यो त होला नि यस्तो परेन भने त बेइज्जत हुन्छ।
माकुरा पऱ्यो।
माकुरा ओइ माछा, माछाको भाइ पऱ्यो किरा।
ओए किरा पऱ्यो किरा, ओए धुलो,
माछा छैन।
होइन
ओए दाइ दाइ दाइ, ओए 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 दाइ माछा, ओए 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 गड, ए ओए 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 जुस,
ओए के के
बट्टा जाने हुँदा
ओ आए दाइ, ए गङ्गटा पऱ्यो है ग्याङ हाम्रो।
किन पर्ने हो र?
खै त ल
धन्न कस फेरि राम्रो राम्रो राम्रो, धन्न एउटा गङ्गटा पऱ्यो यार कसम।
के राख्नु त? यस्तो हुँदैन।
लौरी त तिमीहरूले झुल राख्दै गर्न झुल।
गङ्गडा पऱ्यो यार, गङ्गडा भागेर आएको कसरी बगेर आएर
अँ अँ के होइन गङ्गटे खोला हो यहाँ हजुर कसम होइन, मैले सुरुमै भनिरहेको छु यहाँ माछाभन्दा धेरै गङ्गटा छ क्या, त्यो भएर नामै गङ्गटे खोला हो कि।
त गऱ्यो होला नि।
ओके गाइज, हामीले चाहिँ पहिलोचोटिमा चाहिँ एउटा गङ्गटा समात्यौँ। सो अब चाहिँ फेरि एकचोटि जाल थापेछौँ हामीले। सो हामी चाहिँ अब यहाँदेखि सुरु गरौँ होला माछा धपाउनलाई। क्यामेराम्यान यता यता हो है,
सर्पधरि उभिएर सर्प पक्रेर क्या हामीले
सर्नु पऱ्यो भने तलाइदिनु। यता त्यत्रो खाली ठाउँ रहेछ यार,
हामीले यसरी भगाउने कहिले कहिले
के लाग्छ अब पर्ला साथीहरू? कमेन्ट गर्नु होला है त गाइज। है यहाँ मै हेर्न
पानी सफा गरे जस्तो छ हजुर त।
गङ्गटा बस्ने यस्तोमा हो क्या,
गङ्गटा पऱ्यो नि केही भएन,
गङ्गडा पनि खुसी छु हेर म त।
दुलो दुलो बस्छ।
सर्प चाहिँ ननिस्कोस् कि, त्यही हो हामीलाई डर भनेको। सर्प
आइज आइज, खोर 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 खोर, जाली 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 जाली,
अझै दुई तिनचोटि गर क्या गएर अझै। ल है त एकछिनपछि हेरौँ कत्रो माछा पर्छ, माछा पऱ्यो भने देखाउँछु।
खोर खोर खोर, जाली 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 जाली। उइ
हल्ला गर्नु त्यहाँ बसेर
के लाग्छ गाइज, पर्छै पर्दैन?
फर्स्ट ट्राईमा गङ्गडा।
माछा पऱ्यो त हुन्थ्यो यार कसम।
त्यो गङ्गडा भयो भने पोलेर खाने खुसी लाग्यो।
एउटा मात्र कस्तो फिल भइरहेको त, मजा हेरौँ।
दामी। खोर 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 खोर।
गाइज भाइहरूलाई पनि लिएर आएको है, उनीहरू पनि बिदा चलिरहेको नि त। त्यो बिदा भएको बेलामा भाइहरूलाई पनि केही न केही रमाइलो त गराउनै पऱ्यो, त्यो भएर।
त्यहाँबाट है के गर्ने? नेक्स्ट नेक्स्ट गर्ने कि
अहिले माथि फेरि सर्ने कि, छोड्दै
मलाई यो पल्लो पो डर लाग्यो।
छोड्दै कि यहाँ अहिले छोड्दै छोड्दै झन् सर्पले फेरि भुइँ गरेर नाक टाल्दैन नि तेरो।
पल डालिदिउँ, पल डालिदिउँ।
सो हामीले चाहिँ दोस्रो लट है निकाल्न लाग्छौँ, ल निकाल ल
ल मलाई एउटा तरिका थाहा छ, यो पछि गरौँ है त।
ल।
अब चाहिँ ढुङ्गा निकाल्यौँ त हेरौँ।
ऊ बच्चा यत्रो बच्चा गङ्गटा बच्चा त्यहाँ सानो
ओइ पऱ्यो पऱ्यो, तपाईँले निस्किनु दिएन, निस्किनु।
कोही कोही सानो
यो फालिदिन्छु यत्रो।
अँ त्यो पानीमा हाल्दै ल बाबु, उता जा उता जा दाइ, यताबाट निकाल ढुङ्गा।
पानीमा हालिदिनु हुन्छ।
यता आइज न, यता सुक्खामा आउन, सुक्खामा सुक्खामा ल हो त ल।
हो त आउन।
अझै माथि रहेछ
प्लिज प्लिज गड प्लिज।
प्लिज गड भगवान्।
गङ्गडा त पऱ्यो सानो माछा नपऱ्यो।
त्यो बट्टा लिएर आउनु बट्टा।
खोल्या त छैन झन्, बन्द गरेर अनि
बिस्तारै गर्नु न, च्यातिन्छ क्या, ढुङ्गो ढुङ्गो छ, झुलो एउटा छ, फेरि फ्याट्टै गयो नि छैन।
अच्छा कता हो?
खुल्या त छैन झन्, पागलहरू बाहिरबाटै गएको खोलिरह हो बल्ल।
ए
बिस्तारै बिस्तारै खोलौँ, अरू पनि निक्लिन्छ फेरि।
इल्ले
खै एउटा परेन क्या यार यसपालि त। प्लिज गो, हामीलाई डिसपोइन्टेड, त्यसो ध्यान दिएर गर्नु।
उही उही ए कछुवा
कछुवा।
तेरो बाउ कछुवा किरालाई कछुवा अरे जुसे
कछुवा।
ल।
उही परेन यार, छ्या यार,
त्यो सानो एउटा मात्रै परेको भर्खर।
अलिक ठुलोमा ट्राई गरौँ न त। जाम उतापट्टि गएर।
तपाईँले देखाउनु यसो देखाउन राम्रो हेरौँ न अलि।
डिसपोइन्टेड गरिदियो। हेर न हेर,
कछुवा बस्यो नि भरे।
हो त
ओइ गङ्गटा
फिटे तर्सिरह गङ्गटा चाहिँ पर्छ।
ओए खतरा पऱ्यो।
फेरि नि गङ्गटा आयो।
ए फेरि
छ झुलाएर पनि खोल्न आउँदो रहेछ यस्तोहरू।
यो के हो यो?
यहाँनिर गौँडा
ओए हेर्न यो त
हाल भाइ
हाल हाल त्यहाँ बाबु, त्यहाँ त्यसले टोक्दैन क्या भाइ तँलाई, अब ठुङ्दैन।
भाग्यो, भाग्यो।
ए ओए तेरो त्यसको खुट्टा भाँचिसक्यो क्या, लिन दाइ देखाइ
खोइ त्यो उही
ओए
ओए लभली।
ओए हामी त के गरे? म त यसलाई देखेर हो, यसलाई देखेर हो क्या त्यो खोला भनेको।
ओए यार दुईवटा पऱ्यो यार एकचोटि।
सुत्ने झुल्न ढङ्ग छैन के
ओए
हजुर
नाइस।
हामी गङ्गडा मार्न आएको माछा होइन
हजुर अघि आइदिन्छु।
गङ्गटा माछा छैन त नि।
ओए खुट्टै खानेकुरै हो है भाइ त्यो पनि दुइटा
त्यो खानु पर्छ। यो खानु यो भित्र झनै
के हो
अँ
हुन्छ है।
गङ्गाटा मात्र हो त, गङ्गाडे खोला।
गङ्गटे खोला त हो न भने।
झन् अन्डा चाहिँ नरहेछ,
कोपिदिनु न क्वाप्प त्यसले ल,
अन्डा भयो भने के हुन्छ?
छोडिदिने
हो त्यसरी कोपिदिनु त्यो
बच्चा पार्छ होइन?
ओए दाइ यसरी देखा न हातमा यसरी हाइलाइटमा काम लाग्छ कि दाइ यसरी।
पर्दैन, छोड यसलाई यसरी ढाकिदिने अनि यताबाट धुरी के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, अँ
लौरी ओए तेरो त निधारमै पुतली बसेको त, किरावाला पुतली कि फेरि।
ऊ यताबाट बाटो पानी बगाइदिएर यहाँ थुनिदिने कि, अनि यताबाट उस गरिदिने कि, यता बाटो बनाएर।
झुल थाप्ने। ल यहाँ चाहिँ पुरै बाटो बनाउनु लाग्यो कि पानी जानेलाई खोला बनाइरहेको ठुलो। दाइ त फेरि माछा मार्नमा यस्तो खतरा एक्सपर्ट हो क्या फेरि।
अनि
ओके गाइज, हाम्रो चाहिँ दोस्रो लटमा पनि गङ्गटै पऱ्यो। तिनवटा परेको थियो तर एउटा सानो भएको भएर चाहिँ त्यो बगाइदिएँ, एउटा सानो माछा थियो त्यो पनि छोडिदिएँ। दुईवटा ठुलो, एउटा चाहिँ यत्रो ठुलो गङ्गटा पऱ्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यी कत्रो ठुलो है, लुक एट this. देखेछ बाबु?
अँ
दामी।
म जान्न साथीहरू।
यसलाई फेरि हाम्रो रिदम भाइलाई चाहिँ फेरि जुगाले समातेछ क्या।
दुईटा, एउटा यहाँ एउटा यहाँ।
ल
हामी सानो एकपल्ट गरौँ, त्यसपछि माथि पनि जाऊँ के।
किस खायो मैले जुगाले।
अँ जाने ल। अहिले चाहिँ हामीले चाहिँ अर्को दाइले नयाँ टेक्निक निकालेको छ अरे, मतलब पुरानै तरिका, अहिले चाहिँ अहिलेको चाहिँ नयाँ वे हामीले गर्न लागेको चाहिँ। सो दाइ चाहिँ यस्तै यस्तैमा फेरि टेक्निक खतरा छ कि।
माटो चाहिन्छ कि गिटीले त हुँदैन।
ओइ गाई चाहिँ ल हेर्नु है दाइले यहाँ के भेटा है, यहाँ हेर्नु है, यहाँ हेर्नु है, ओए लभली लभली भोटी भेटा है।
ओए खाइदिन।
मार्दै कि मार्दै त्यसलाई।
राख्नु, कोले खाइन्छ क्या, त्यो पत्तामा राख्नु अब।
त्यो पाता पनि फुत्किहाल्छ नि।
यहाँ के टाँस्छ तपाईँको?
ओइ जुगा है, ओइ जुगा, ओइ जुगा टालिएको त, ओइ यो त नफाल।
हो?
ल गाइज let's go. अब यहाँ झुल थाप्ने, अब दाइले खतरा भोटी खोजिहाल्नु भयो नि।
ए त्यो भएपछि अहिले भर्खरै गएर पकाएर खाने साह्रो
गङ्गडा गङ्गडा ओए
ओइ दाइ दाइ समात समात समाते दाइ।
समाते।
ओए दाइले गङ्गटा पनि समात्यो, माछा पनि समात्यो।
ओए भाउजूले नि। ओए ओए कस्तो खाले गङ्गडा यो?
सेतो खाले, सेतो खाले।
मिठो, सबभन्दा बेस्ट। त्यो पर गुको गाउँछ त गाउँदैन मिठो
उसले समात्यो भएर क्या।
होइन। यो सेतो चिउरी गङ्गडा भन्छ के,
ऊ दाइलाई दाइको दाइ देखा, दाइले झन् भोटी भोटी समातेको,
खै दाइ के समात्नु भयो? उही बुढी।
यही हो क्या हो, यही हो, यही हो, भुटै छ।
गङ्गटा भोटी दुइटै समात्यो।
ओए आज चाहिँ बबाल मजा आउँछ है।
लभली। म माछामा केही खाँदैन, त्यही पनि रमाइलो हो कि म,
ल ल्याउ त, यहाँ थापा
ए
किनभने कन्टेन्ट
थापा न, थापा न,
तपाईँले खाँदैन?
मैले खाँदैन। उता डिब्बा है त।
यो थापा के
गङ्गटा
ल गाइज अर्को गङ्गटा नि आयो है हाम्रो खातामा है।
झुल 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 नतान्दै परेको कि यत्रो धेरै सोच्नु न।
ल हाल, अब झुलमा पर्छ कि पर्दैन भन्ने
खै खै देखाउनु त त्यो बड्डा डब्बा।
यस्तो ढङ्गहरू
ओए दाइ त खतरा हो कि?
पल पलमा हात हालेर नि।
ए खत्रो भयो, छोडिदियो भन्दा नि भयो।
पल्पामा
ओए
उयो दुइटा छ दाइ,
होला भनेको थाहा छैन,
एउटै ठुलो छ।
ओए देखाउनु त,
आम्बो
धेरै ठुलो होइन।
उयो कत्रो हो।
खै देखाउनु त, देखाउनु त राम्रोसँग।
आमा
ओइला
उसको हात खुट्टै भाँच्यो त्यसको त हात।
ल
त्यो धोएर उयो कत्रो हो दहीसँगै ठुलो यार।
बब्बाल यार, दाइ त खतरा हो कि भित्रभित्र आधार। ल
अन्डा नरहेछ,
यो अन्डा भयो भने राम्रो हुन्न।
छोडिदिने।
छोडिदिने बच्चा पाउनुलाई।
ए
ल गङ्गटा देखाउनु त।
मेरो पनि भाइ
उही यत्रो गङ्गटा छ यार,
हो नि त, गङ्गटै गङ्गटा यहाँ। ल भान्जै हाल,
खतरा यार गङ्गटे होला त हो। अनि
अब पाउनु, अब यहाँ गर्नु।
डिब्बा भरिन्छ कि मैले भने नि गङ्गटाले।
दाइ त खतरा हो कि।
दाइ नगर, जरो भेटिन्छ।
दाइलाई छोड्दै सर्प भेट्छ भनेको झन् गङ्गटै निकाल उयो होइन।
छोड्दै भए गएको थियो, छोड्दै भए गएको थियो। अझै नि दाइ अरू काममा ध्यान नदिए नि हो, माछामा धेरै ध्यान दिनुहुन्छ यार, सही हो यार।
पानी हामीले किन
फिसर
यस्तो खाल्टो मलाई
भने यहाँबाट
हो कि फिसर?
कस्तो बल आम्बो हेर, खाल्टो नि हेर
पानी बगाएर
हात फिसर।
कत्रो बनाएको।
सन्दीप दाइ हात फिसर, हातिङ फिसी।
अँ यो दाइले पलोत निकाल्नुहुन्छ दाइले अब
यो नि
है।
अहिले यसले खान्छ नि मजाले। अनि
अझै नि छ होला, पलै पल्छ,
ढ्याक्क लाग्ला डर लाग्यो म त हौ।
के अरे फेरि हाम्रो दाइको फेरि फेभरेट भनेको फेरि माछै हो कि, यस्तै
उता डुलो हौ।
त्यही भएर मा
यस्तै हो। अनि लभली मेहनत गरेर देख्न सक्नुहुन्छ। मैले अहिलेसम्म एउटा छोप्नु पाएन, भेटाएन हामीले, दाइले र मान्छेले मात्र हो, धेरै चाहिँ दाइले। अनि ध्यान दिए दाइ सर्पको चाहिँ
ध्यान दिनु है कति त्यो फाट्ला के गयो त्यो।
निकाल ल। कस्तो फिल भइरहेको त अनि थाक्यो?
केही त पर्छ नि।
यहाँ छोडे
ल परेन थियो ल
त्यतिले पुग्छ?
परेन त भन्न खोजेको परेन।
अँ ल है गाइज चाहिँ
बिस्तारै गर, भित्र दिन्छौ।
यो अघिल्लोको कछुवाला किरा
सबै त त्यहीँ समात्यो। छ्या यहाँ
ओइ ओइ माछा माछा
सानो झुसेमा
छोडिदिउँ के
माछा चाहिँ नभए
परेन गङ्गटे। अहिले सबै झुलमा समात्यो, त्यो पल पलमा मात्र रहेछ
भयो किरा पछि टाढो
तल गएर कि एकचोटि सोर्ने
सबै।
यस्तो भयो।
ओए गङ्गटा पऱ्यो, गङ्गटा पऱ्यो, गङ्गटा।
पऱ्यो। ओए झुल्न धन्न केही नपरेको चाहिँ छैन यार।
डिसपोइन्टेड भएन क्या धन्न,
एकचोटि पर्छ
देखेँ कि
गङ्गटा पऱ्यो।
भरे देखेँ कि
ठिक छ ठिक छ।
त्यही ऊ समात्यो।
समाइसक्यो के
होइन, भरे देखेँ कि एउटा किरा
किरा किरै छ नि
किरा किरा त किरै किरा त छ नि।
उता घुम्दै सबै यसरी
जङ्गल। यता हेर्नु त,
छैन। त्यो कहाँ पर परेको न
अलिक भित्र गयो त, भित्र गयो यार त्यो यार।
होइन।
हो कि ऊ पायो पायो पायो।
दुईटा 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 खाँदा
ओए दुइटा दुइटा साइडमा साइडमा गयो गयो दाइ हेर्न आएको थिएँ।
हजुर माछालाई
ओ त्यही भित्र छ कि, त्यही भित्र छ, त्यही तालभित्र छ, तालभित्र समात त किन, त्यही भित्र छ, भित्र छ, त्यहाँबाट निक्लिन्छ अब एकछिनमा।
ल यसलाई समात छिटो।
कस्तो ए
एउटा आयो, एउटा आयो, दुइटै एकचोटि होइन, म झन् प्याचलको पारिदिइरहेको रहेछ। ल पाएँ पाएँ, दुइटा दुइटा दुइटा।
ओए धन्न पायो यार। ओए दुइटा फेरि दुइटा
ए
त्यो पहिला निकाल न।
निकाल्थेन के
खतरा यार दाइले देखिरह।
ओए टोक्यो।
मलाई
ओए ओए
रोक रोक रोक, नचल नचल
है
ओए कस्तो गहिरो टोक्ने यार,
टोके होइन क्या त्यो, हातले हो क्या, त्यसको दाँत होइन क्या त्यो।
अत नि हातले टोक्ने के,
नचल नचल
दुई हजार बेसरी
निकालिदिने यसरी
भाजिदियो, हात भाजिदियो,
एक हातै भाजी भइहाल्यो नि।
झन् च्याप्प हुन्छ नि।
नचल नचल नचल,
आफै गर्छस्?
उही
छोडिदे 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 छोडिदे
छोड्यो छोड्यो,
कता सेतै
छोडिदे।
तिमी छोडिदियो छोडिदियो।
सेतै हुन्छ यार।
ओए ओए गयो गयो। ओए दुइटैको हातमा टोकिदिने कि दाइलाई कति दुईचोटि टोक्यो है, दुईटाले डसिसक्यो कि यसलाई।
ओ यहाँ
यता आऊ त,
टोकेको त के भन्ने चिथारे हो ए
खतरा यार,
ठ्याक्क देखेको चाँडो
च्याप दियो। एउटा देखेको थिएँ मैले, दुइटा रहेछ लास्टमा।
खतरा यार। ओए अझको तेज नजरले खतरा। ओए
यतिकै समातेर हिँड्ने अब
माछालाई समातेको मैले, अब भाइलाई भन्।
देखाएँ अझ हो नि त होइन। ओए आशी दाइ त खतरा हो झन्।
दाइ दाइ त लेजेन्डरी
दाइ पछि गयो दाइ हो। ल ल योमा चाहिँ, यो काममा चाहिँ माछामा त
माछामा त म सक्दैन कि, मैले खाना नि खाँदैन, हावा बस भिडियोको लागि मात्र हो। दाइले चाहिँ डेन्जर खान्छ माछामा, मन पराउँछ बेसरी।
त्यही भएर डेन्जर उसो भने अझै खोज्नु भइरहेको त्यहाँ। ल सामानहरू लिएर आउनु त माथि,
यहाँ यतिमा हामी कतिजना छौँ?
के गर्ने?
7जना छौँ भिडियो गरेर हामी 7जना छौँ यतिमा।
अँ अँ
यतिमा माछा नखाने भनेको म एक्लै हो क्या। 2 4 6 सबैले खान्छ, सबैलाई रमाइलो पनि लागिरह, मलाई पनि रमाइलो लागिरहेछ, तर मैले खाँदिनँ।
बस यत्तिकै।
यतिकै बस, म चाहिँ भिडियो बनाउन आएको, कन्टेन्ट हुन्छ एउटा मलाई, अनि उनीहरूलाई रमाइलो खाना पनि हुन्छ, त्यो होस् मेमोरी पनि हुन्छ लभली। हजुरहरूलाई पनि मजा आइरहेछ नि होइन? यस्तो बवालकै पुरै एडभेन्चर टाइप भएको छ क्या।
अँ के अर्ग्यानिक तरिकाले है।
नाइस नाइस, पुरै अर्ग्यानिक तरिकाले समातेको नि त हामीले, हातले हो क्या, अरूले जस्तो पुरा तिर हानी, करेन्ट हानी, बल्छी यताउता युज गरेन नि त हामी त।
अँ के हाम्रो अर्ग्यानिक हातले
त्यो घरमा त्यो झुल अनि हातले दाइले डेन्जर समातिरहेको हातले अघिबाट।
अझ पनि खोज्नु
एउटा यही यतिमै सब अहिलेसम्म जति छोप्यो यति एरियामै हो क्या गाइज, यहाँदेखि कहीँ गएको छैन, यति एरिया मात्र।
काहीँ खाने त्यतिमा माछा गौँटा।
अझै हामी माथि त गएकै छैन है, अझै हामी माथि त गएकै छैन अझ।
मजा आएको सालो, ल पनि मजा है। अब एकछिनमा चल्दिने अब यहाँ यति भएपछि त भइहाल्यो नि।
अब अरू ठाउँ नपाए पनि यतिले नै हामीलाई न
ए गङ्गटा निक्ल्यो, हिँड्दा हिँड्दा गङ्गटा भेट्यो, हिँड्दा हिँड्दा गङ्गटा भेट्यो।
यतिकै बस्दा बस्दै हो क्या, बस्दा बस्दै हो,
बज्दा बज्दै उयो गङ्गटा त के हो, यहाँ त खतरा पाउँदो रहेछ है।
सबै गङ्गाटाहरू आत्तेर निस्क्यो कि। पानी खाली गरिदिएँ, आफै निस्क्यो, अघि नै आफै देखेको, अहिले नै आफै,
अँ
छोडेन खुट्टा होइन
अनि फेरि आफै देखिने तरिकाले आफैले खुट्टामा आएर न्याङ्ग पारिदिन्छ अहिले।
आइरहन्छ
अरे भस गर, त्यो डेन्जर कोप्ने रहेछ फेरि।
पानी उयो बन्छ
जुका
कत्रो लामो जुका, होइन
जुका
यत्रो लामो
लुगा के
जुका होइन त्यो,
जुका हो।
गडेउला हो। जाउँ मासतिर जाउँ, यतापट्टि जाने कि यतापट्टि? हाम्रो त फेरि सानो गङ्गटी ठुलो गङ्गटी हो क्या।
यता यता जाऊँ, यता जाऊँ,
यता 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 फेरि झारी धेरै हो, गङ्गटा नि पाइन्छ तर सर्पको डर हुन्छ फेरि।
त्यो डर कता जाने त?
अब यता जाने कि यता जाने भन्ने अब
यता जाऊँ न बरु।
यता जाऊँ।
घर यसले घर भनेको
पुगिहाल्यो त्यति भएपछि हामीलाई।
पुग्यो। अलिकति रम हुँदैन हुँदैन, एउटै ठाउँमा त के मजा भयो त। आऊ त मासतिर जाउँ।
जाउँ न, सामान निकाल।
ओके गाइज, अहिले चाहिँ हामी अब हल्का फुल्का माथि जाने निदो गऱ्यौँ। सो अलिकति माथि जाउँ, त्यहाँ गएर चाहिँ फेरि गङ्गटा चाहिँ लभली पर्छ कि, खोलै गङ्गटे खोला हो। यहाँ बाटो यस्तो छ फेरि डर लाग्दो, फेरि पुरै स्केरी हो कि बाटो नै। अलि मेन भनेको सर्पको डर हो, जुगाको डर हो कि। जुगा दाईको गालामा जुगा टाँस्यो, अनि रिदम भाइको खुट्टामा घाँटीमा पनि दुईवटा दुईवटा टाँस्यो रिदम भाइको त।
उही ला
हाम्रो नि
हाम्रो टाक्छ होला, हामीलाई थाहा छैन।
थाहा भइहाल्छ नि जुगा टालेको त, पोल्न थाल्छ नि त एकछिनमा। ओए यसको त जुगा के हो त्यो रगत?
ला
के को रगत हो त्यो? खै उतापट्टि
यतापट्टि
उयो म त तर्सेको यार अपरेसनको होला भनेको, कसम म यहाँबाट रगत निक्लेको, म त अपरेसनको होला भनेको।
यता गर्दा उतानिर रगत लाग्यो कि।
जुका हो,
खै त जुगा कहाँ गयो? ओए जुगा कटुभित्र छिरेको थियो त, जा हेर त एकचोटि।
झारेले झरिसक्यो जुका।
डेन्जर भनेर ठ्याक्क
ओइ ला यहाँ हेर न,
जुकाले खाऊ क्या
जुगाले खाएर जुगै भागिसक्यो।
कसम जुवा ल्यायो हो।
अँ
म त यहाँ अपरेसनबाट निक्ल्यो भनेर गाँड मारेको।
होइन,
जुगा हो, ढाडेर झरिसक्यो त तेरो जुगा।
कहाँबाट गयो त अनि जुका?
ओइ ओइ घाँटीमा हेर्नु त हेर्नै मिल्दैन।
म त यार कता यहाँभित्र चाहिँ कसरी लगायो जुका?
उता यता एउटा साइड जाउँ न त। फेरि भाइ त्यहाँ त तेरो पाटे घर फुटेको
म त यहाँ अपरेसन गरेर फुट्यो हो कि भनेको त हो र यो यी जुका हो कि हो त?
जुगा हो क्या, जुगाले खाएको हो, त्यही हुँदैन हो त्यो भएको जुगाले खाएको। रगत आइरह चिला काग काग बोला नि त चिला भए।
चिलाइरह। अँ यता फेरि रगतै रोकेन कि।
अन्त बिरामी पनि जम्मै चुलाइ खाइसक्यो।
ए जाउँ मासतिर अब। के भयो बाबु, के भयो बाबु?
खायो खायो खायो।
निकाल्दैन
रोएर आज आयो,
हाँसेको त्यसको हातमै टाल्यो दाइको। ओए जुगा त यता हेर त बाबु, यहाँ हेर कस्तो लाग्यो?
आज निक्लियो त बाहिर।
आज झारिरहेको रहेछ। ल उठ ल, यसो गर त बाबु, जुगा फेरि टाल त।
म त्यो
सुरुमा निकाल्न
घाउै भयो, रगत आउनु लाग्यो अहिले।
लाग्थ्यो।
अब इन्फेक्सन हुन्छ त नि, अब घिस्रिँदै जान्छस् बाबु, अब त नि जुगा जस्तै हुन्छ अब बाबु।
ला ला
यहाँ पानी धेरै ठुलो भएर झ्याउ भयो क्या यस्तो। हाम्रो बल्छीको लागि त अलग्गै कुरा हो। यसरी पानी सुकाएर झुलो अड्डाएर खाल्डो खाल्डोमा हातहरू हालिरह नि त, त्यो भएर झ्याउ भयो कि। पानी नै सुकाउने ठाउँै भएन त्यहाँ त, ठ्याक्क भएको थियो, त्यो भएर सजिलो भयो। अन्त त भएन। त्यही माथि फेरि जम्मैलाई जुगा लाएर डर आयो। जुगा त ओभर, हजुरहरूलाई डर लाग्छ लाग्दैन साथीहरू जुगासँग? कमेन्ट गर्नु है त। आयो भाइ यस्तो छ है बाबु, कस्तो भयो त जुगा लागेर? डर लाग्थ्यो? कस्तो डर लाग्थ्यो? धेरै त नाच दाइले निकाल्थ्यो है। अयो
यहाँ त भर्खर
यहाँ त पानी मिल्दै मिल्दैन, यहाँ त धेरै छ पानी, यहाँबाट त उता जम्मा गरेको पानी छ,
यता
उतैबाट होइन।
अचार पारेको
ल ल ल गाइज, अब फेरि यहाँ हामीले अर्को ठाउँमा आयौँ यतातिर।
यत्रो ठुलो छ नि
सो यहाँ छोप्नु पर्ने हुन्छ अब माछा।
खै त ढुङ्गा लिएर आऊ त अझै
ओए बुढाहरू यता आइज, यता
गिटी हाल्नु
गिटी हेमुनिको
होइन, उता उता पम्पा खोलाबाट लिएर।
बुझ्यस्?
ल है त गाइज, अब म यहाँ टक्क ट्राइपोड यता राख्छु, त्यसपछि झ्याप्प लागेर हाम्रो माछा दबाउने कार्यक्रम स्टार्ट हुन्छ। ल है त, फेरि एउटा गङ्गटा गाइज, ओ नाइस गाइज, फेरि एउटा गङ्गटा समात्यो है, फेरि है।
अलि माथिबाट आउनु
ल ल फेरि एउटा छ्याप्प समातिहाल्यो नि। ल त लेजेन्डरी पर्फर्मेन्स देखायो त आज त के हो? उही जुगा त्यही हो, त्यही हो, त्यही हो कि हट न आची निकालिदिन्छु कि हेर आची।
यतै हुन्छ।
अहिले मैले कसरी निकालिदिन्छु? हट न, हट न, म निकालिदिन्छु।
काठ रहेछ के, काठ पो रहेछ के।
जुगा
ए चप्पलमा रहेछ, भइहाल्यो त, गइहाल्यो नि। म त काठ पनि
मलाई
त्यति बेला
मैले यो रियाक्सन अहिले जनताले
यहीँ टालिरहेको क्या झुसै। हेर ए त कस्तोसँग झम्टिनु खोजेको यसले, साला फिट्टे।
त्यो
ए पानी होला नि त, चिसो भएको त। त्यस्तै भएको थियो।
जसरी कस्तो चिल्लाइरहेको थियो अनि यस्तो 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 गरेको निस्किन अनि यस्तो गरेको झिकाएको रहेछ।
त्यतै थियो।
हो मजा होला अनि।
माछा कस्तो माछा दाइ आउँछ।
कता
खै
आउनु आउनु।
अहिले साइड छोड्दा, अहिले साइड छोड्नु नि त अहिले।
निकालेको त्यहाँबाट
यसले मार्छ, यसले मार्छ, यसले मार्छ।
Oh my God!
के हो झिँगे हो?
तेह्र बजी हिँड्ने ताने
करेन्ट हान्ने? के माछा हो? के माछा हो र मार्ने?
करन्ट माछा।
जुङ्गाबाट टोक्ने खालको
ए जुङ्गे माछा क्या त्यो टोक्यो भने लास्ट दुख्छ।
ए जुङ्गे हो?
अँ
सिङ्गे
गयो त, मऱ्यो त,
मऱ्यो कि मरेन त्यो पो हो त।
बिरामी होला चाहिँ फेरि ज्वरो आउला।
ज्वरो आउँछ नि, ज्वरै निकालिदिन्छ तिमीले।
मऱ्यो भाग्यो।
उता तल लाग्यो। गयो क्या उता गइसक्यो तल।
ल त अब हाम्रो चाहिँ यहाँ झुल निकाल्ने कार्यक्रम छ। ओभर धेरै धुलो छ यहाँ। ए गिटी गिटी बालुवा भएर। ओए बाबु नतान एकछिन, नतान त्यसरी च्यातिन्छ। के लाग्छ गाइस, पर्छ कि पर्दैन?
सानो सानो माछा होला कति धेरै कति धेरै पऱ्यो।
सानो सानो चाहिँ पर्छ होला, किनभने यहाँ सानो सानो रहेछ क्या। सो अहिले चाहिँ बर्खाको बेलामा भएर अलि झ्याउ हुन्छ। यसरी हामीले मार्ने स्टाइलमा चाहिँ अलि दिनमा आउँछौँ फेरि। ल
पऱ्यो पऱ्यो त्यही माथि पऱ्यो।
उही
ओ यस यस,
खै डब्बा खै
त्यही माछा पऱ्यो है, राम्रो है राम्रो है यहाँ अलि।
ओ पऱ्यो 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 पऱ्यो।
खतरा यार,
ल
यही हो देखेको हामीले,
भुँडी होइन सिधा होइन।
नाइस।
यही हो।
ए भन्छ त जुङ्गा होइन।
के करेन्ट भने त अनि गरिला करेन्टवाला पऱ्यो पऱ्यो।
ओए अर्को नि पऱ्यो, ओए अर्को नि पऱ्यो, अझै थियो,
छ के यहाँ छ के
यहाँ चाहिँ है।
अझै थियो। यी आमा चाहिँ यी
दाइ हेर्नु यहाँको धेरै माछा।
ल यहाँ चाहिँ पऱ्यो यार बरु यार, धन्न।
यी
ओए ओए छ छ छ यहाँ माछा टन्नै छ।
कति धेरै माछा त।
ए गाइस 1 किलो माछा पऱ्यो। हो यहाँ
ओए त्यो पर्छ
उयो त न
ओए 10 ग्राम माछा पऱ्यो अनि 1 किलो हिलो।
बिस्तारै बिस्तारै तान।
नाइस, अहिले चाहिँ पऱ्यो है बस।
ओए माछा माछा कि निकाल्दिनु। ओए होइन होइन यहीँको निक्ल्यो,
ओए भोट, ओए ओए भोटी भोटी यार। ए ओए कस्तो भोटी यार, झोलाबाट निस्केको।
कस्तो दिमाग
जो निक्ल्यो यहाँ चाहिँ। यी यी
चुपा टिप्ने नि के को हो र अहिले माथि पनि थाप्ने
ऊ गरिला गरिला।
यी हिलो हिलो।
अघि हामीले देखेको थियौँ नि आउँदाखेरि सानो हो, त्यहाँ थाप्नुपर्छ कि
अँ त्यहाँ त सियो थाप्नु भयो त, खाएर भ्याएपछि
यी बच्चा
ओए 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 नासपति नासपति खाएर सकिने अनि सबै नाश हुन्छ हाम्रो, जसले खान्छ त्यो चाहिँ नाश हुन्छ।
नासपति नासपति भन्छ। ओ यहाँ छ यी
गङ्गटा हाल्नु हाल्नु
ओए सानो रहेछ त।
यी यहाँ माछा चाहिँ ए
टिपन त नि
ल यहाँ चाहिँ अलि पऱ्यो।
सानो माछा त अहिले भेटाउँदैन भेटाउँदैन होला झोला निकाल्ने। उही
ओए टिप छुट्टै
यी उही त्यो त डर लाग्छ।
त्यही हो, त्यस्तैको थियो के।
अँ यही त हो नि झिँगे माछा
झुसे माछा
होइन
छ छ अलि सानो सानो होला कि।
ऊ गङ्गटा
खै
यहाँ त सानो सानो रहेछ यता तलतिर त जम्मै।
भएन यसरी गरौँ नि होइन,
कहाँ सिधा
कुरको सिधा हुँदो रहेछ है।
यो सिधा भने यस्तो मान्छे सिधा भने ठाडो
यत्रो ठुलो कसरी हामीले गर्छ।
भएन।
भएन बाजा भयो, बजान त बाजा भयो।
बाजा भयो बाजा।
जुगाला हो फेरि। ओए जुगाला यो झुसुको मकम फुसुक।
उड्यो के
आया
ए यसको जुगा लाग्यो क्या।
बुढ्यो भने
आया दाइ
ल
ल गाइस देख्नु भयो ल, जुगाको चाहिँ पुरै खतरनाकै एरिया हो क्या। जुगाले वार हान्छ क्या, हामी मान्छे भर्सेस जुगा खेल्यो भने जुगाले हाम्रो बजाउँछ दह्रो।
के गर ताने कि बाबु, अलि माथि गर न, यताबाट ताने है।
सो यहाँ चाहिँ अहिले फेरि अर्को एरियामा थापेछौँ हामीले। दाइलाई चाहिँ अलिकति झ्याउलाङ लगाइसक्यो अरे अब है।
हेर्नु
अब झ्याप्प लाएर यही एक लट गरौँ यहाँ। अब भुटेर घर गएर के मजा हुन्छ र
हेर्न
भातसँग मिठो हुन्छ नि कस्तो।
भातसँग कसले खान्छ हो? यसो गर्नु त, घर गएर भात लिएर अलिकति।
नगर्नु कि झुकेर लाग्यो भने नि मर्छ म।
के भयो त? तेरो बाउले अर्को पाइहाल्छ नि।
अहिले म झुकिएको छ त।
अनि भयो नि त, पाइहाल्छ। जुगा भिज्यो।
बल्ल बुझेको मैले।
ल लास्ट लट यही हो, परे पर्छ नपरे अब त्यही जति छ त्यतिले इन्जोयमेन्ट हुन्छ यिनीहरूको लागि। I think परेछ किरा चाहिँ।
एकछिन किरा पऱ्यो
ओ किरा उड्यो।
यो खालि यो
होइन, एकैचोटि भित्र हेर्ने हो कि मैले सब भित्र गर्ने।
ओ गिटी
I think
I think कछुवाको बच्चा मात्रै परेको।
कोछुवाको बच्चा अरे।
उ उइ
ओए पऱ्यो पऱ्यो एउटा गडिला
ओए पऱ्यो।
मैले हो यो देखेको यहाँबाट यस्तो यस्तो होइन, यहाँबाट यस्तो यस्तो देखाएको थियो
यहाँ दियो, यहाँ हेरेर नि, यहाँ देखेर।
हो। ए ल ल
ए अब यो दियो, अझै यो दियो।
कि यहाँ पनि छ कि मैले देखिरहेको थिएँ कि तौले यस्तो गरेर।
दाजुलाई झ्याउला। ल दाजु झ्याउला।
दुईवटा माछाको लागि यत्रो मिहिनेत गरे भने,
ल भयो, ल जाउँ,
दुईवटा माछाको लागि
तेरो दाँतमा ठिक्क हुन्छ। ल गाइज ल हेर्नु है, देखेछ तेरो दाँतको ग्याप चाहिँ झन् ठुलो देखेछ।
त मजाले नि है। यो माछा देखेको
छिर्यो ओए भनेपछि त्यही तरिकाले खा।
छु? मस्त छ।
के हो त चाहिँ रमाएको? ल गाइज यहाँ चाहिँ गङ्गटाको सफा गर्दै हुनुहुन्छ।
पहिला सुरु भन्दाखेरि मैले
देखेकै छैन मान्छे दिदी,
मस्तले देखेको बोल,
निकाल्नै सकेन।
देखेको छैन है।
मस्तले देखेछ।
ए
मच्छर
पहिला सुरु धोती निकाल्नुपर्छ, गङ्गटाको चाहिँ धोती हुन्छ, सेम धोती लगाएको हुन्छ क्या।
यहाँ न पढा धोती निक्ल,
अन्तबाट त
यो चाहिँ नखाने क्या, अलिक गुगु बनाउँछ क्या त्यो।
त्यो गु स्टोर गर्ने ठाउँ
त्यो ठ्याक्कै फिटे भए जस्तै गनाउँछ अरे क्या त्यो।
दाइलाई त यो मनपर्छ अरे पुच्का, हुन्छ कि दाइ
दाँतो कि गुस्ताकिया माफु हो दाँतो कि।
मुस्का गुस्ता क्या भयो, म त मुस्का नि
अनि यसो चाहिँ खान्छ
अन्डाहरू भएको मैले समात्दिनँ नि, फाल्दिनँ।
किन त अनि?
सबै बच्चाहरू निकाल्छ
बच्चा पार्छ अनि कति भेट्छ
ओए
यस्तो
साथीहरू यो चुला चाहिँ अलिकति सस्तो खाले हो हाम्रो, यो 900 रुपियाँ पर्यो।
यो अलिक डेन्जरस छ नि यार।
सबै धोएर राख्छ त
अझ महँगो खाले मैले खोजेको चाहिँ पाएन कि, बट यो खतरा यसको हुन्छ नि पावर चाहिँ डेन्जरै छ क्या।
पावर
अस्ति त्यो तावै पग्लाइदिएर त्यो तावाको पछि माथिको भाग हुन्छ नि डन्ठे कि, त्यो प्लास्टिकै पग्लाइदिइरहेको थियो पकाएर
हो,
ब्ल्याक बाली
यतापट्टिको डेन्जर खतरा राखिदिन्छ यसले।
एकैछिन बाल्यो नि यहाँ छुन मिल्दैन भन्छ नि, एकैछिन एक सेकेन्ड बाल्यो भने
यो माछा मिठो हुन्छ नि रापत्तिमा परेको
सो हामीसँग यहाँ छ है 38% एक्स्ट्रा रे, यो रिस्की छ अरे,
यो त
रिस्की छ अलिकति होस पुऱ्याएर गर्नुपर्छ सबै
अझ पकाएर खाने।
सानो धोती माछा देखाउनु।
कुराहरू। देखाउँदिनँ।
यसमा पानी भर्दा मैले
ल यो भोटी माछा
अँ जाऊ जाऊ जाऊ।
गुवामा
पानी भरेर राख्छ अरे, अलिक गुवायो भने हग्नलाई।
बल्यो, अलिक ठुलो बनाउने होला नि है। बल्यो
गाइज ग्यास भयो हाम्रो रेडी।
ग्यास त नदेखेको यार, इन्भिजिबल हो क्या।
यो होइन उज्यालो भएर बले नि है मस्तले तातो रातो आइरहेको है।
प्याज काट्दा तर भाइ
पुरै प्लास्टिक निचरेर चाहिँ
केले काट्ने दाँतले?
प्याज चक्कु ल्याएन
दाँतले
मैले प्याज काटेर भाइ दाँतले भने
कोदाली दाँते त
दाँतले त कहाँ काट्ने हो, खनी भयो त दाँतले त।
कुटो है कुटो।
यति काट्यो कि यो के हो, यो महँगो बस्छ यार प्याज।
पुग्छ यत्रो है
चम्चा खै त
त्यही छ काली
अँ काटा चम्चा काटा हो।
हुन्छ भनेर भागेको नभए।
त्यसले प्याज काटेको हेर्नु त, प्याज काटे होइन नि मैले, बोक्रा फुल्काएको।
त्यसलाई अलिक राम्रोसँग नगरेर रहेछ। ए खर्यो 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 तेल खर्यो। गुड बोय। यो लास्टै मसिनो गर्नुपर्छ हौ, दिमाग यस्तो तरकारी पकाउँदा लामो लामो गर्ने हट भयो।
कस्तो मसिनो गरेको दिमाग के झन् सिधा
यो त भनेपछि
हेत्तेरिका
मलाई थाहा थिएन कि
पोल्दैन
धेरै भयो के झन् भनेको यत्रो
हेर त भयो भयो। ए के लाग्छ मिठो होला त तिमीहरूलाई?
ल्याउ चलाउनु हुन्न।
ल साथीहरू हाम्रो गङ्गटा माछा चाहिँ रेडी भयो। यति हो, एक तावा एउटा प्यानमा चाहिँ भरि भयो होइन।
रोक रोक त्यो पानीले पहिला हल्का सफा गर,
सो म चाहिँ खाँदिनँ, चाख्दा पनि चाख्दिनँ, चाख्न पनि मन लाग्दैन।
हल्का छर्किदिनु मात्र के।
यिनीहरूले खा ओइ ओइ धन्न खसेर तेरो ढाँड भाँदिएको मैले है क्या।
ढङ्गे।
के भयो सालो भाछौ कालो के भयो रिदम? ओइ मारेङ्गा चक्कु निक्लेङ्गा खुन रिदम पुन जाउँ रिदम।
सब धेरै नै रहेछ है, के रहेछ
अहिले तिमी एक्लै बस है त घर, यहाँ हामी चाहिँ घर जान्छौँ।
साह्रै माछा भन्नु के।
ल हाल ल हाल्यो है हाल्यो है ल यहाँ है ल है ल है ल है साथीहरू ल।
अलिक खाएर
चियर्स। खाऊ खाउ खाऊ। उए दा हटा न तेरो मोबाइल एकछिन। रिदमलाई they, rhythm video गर्दै दाइको। कस्तो हो टेस्ट?
भिडियो भएन।
भिडियो गर्दा
मेरो साथी।
भयो। म 1 0.1 1मा गर वानमा।
टेस्ट कस्तो हो केटा हो?
ओए।
उए।
मिठो है। कुरुम कुरुम मिठो हुन्छ त्यहाँ गङ्गटा त फर्स्टमा आएको।
सालोको फर्स्ट टाइम है, फिटेको पनि फर्स्ट टाइम है, बाबु पनि फर्स्ट
सिम मासु जस्तै सिधै सिधै।
टाइम। कस्तो हो टेस्ट दाइ?
लसुन हो या।
माछा।
ल गाइज, मेरो लागि त पानी पनि छैन, खोलाकै पानी खाइदिउँ क्या।
गङ्गटै मिठो छ
ल।
क्या मिठो छ।
कस्तो हो रिदम टेस्ट?
बाबा छ।
माछा मिठो कि गङ्गटा?
गङ्गटा। माछा खानै पाएन।
माछा खान पाएन?
माछै खाएन।
माछा त तिन चारवटा त थियो।
है, खान मन लाग्छ।
तिमीलाई त प्याज खान मिठो लाग्छ होइन? त्यो फाल्यो त प्याज खा दुईजनाले, फिटेर बाङ्गेले। ओइ उए उछुट्यो। यहाँ ल।
मोबाइल।
झ्या।
ओए
सोध्नु।
त्यो किन होला?
मोबाइलले ओए।
रिदम मोबाइल दियो रे दाइलाई।
यिनीहरू पनि हो।
ल सालोले के त्यहाँ करेका तावा खान लाग्यो। ओके साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि फिसिङवालाको चाहिँ पार्ट 2 लिएर कि नलिएर त्यो पनि कमेन्टमा बताइदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। भेट्छौँ हामी अर्को च्यालेन्ज भिडियोको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।